किन 38 वर्ष कसरी गर्छ? 38 वर्ष सानो
38 वर्ष not joke.
38 वर्ष त्यहाँमाथि।
फ्यामिली कता छ तपाईँको?
हजुर, मेरो फ्यामिली नै छैन।
फ्यामिली कता हुनुहुन्छ?
मेरो मम ड्याडीले कोठामा जन्मायो, फिनिस। उनीहरू कता गयो, घरपेटी लगेर एउटा अनाथालयमा राखिदियो। म हुर्केँ, मैले बुझेँ, ओहो यो त खतरा रहेछ यस्तो त। हो त्यस्ता
अनाथमै हुर्किनु भयो? अनाथ। थाहा छैन अहिलेसम्म आफ्नो बुवा मम्मीको हो?
अनाथी जीवन। अब उनीहरू कहाँ गएर डेड भयो थाहै भएन। डेढामा बसेको थियो, कुन काममा गएको थियो, कहाँ के भयो ऊ बेलामा केही थाहा भएन।
त्यो घरबेटीले भनेन?
घरपेटीले अब उसलाई नै थाहा रहेछ। अब त्यो डेढामा बस्ने मान्छेको कुनै कागजपत्रै हुँदैन ऊ बेला, अब अहिले जस्तो भयो र कुन मुलुकबाट आएर बस्यो, कहाँबाट के भयो। पहिला पहिला धेरै घटनाहरू घट्थ्यो कि, अनि त्यसपछि अब ठुल्ठुला मान्छेहरूले दबाब दिने हुन्थ्यो ऊ बेलामै। त्यस्तो छ नि त, तपाईँ त भर्खर जन्मिनु भएको, म त अब 18 सालमा जन्मेको मान्छे। अब मैले
18 सालमा जन्मिएको? आमा, हाम्रो बुवा हुन्न नि त। हेर्दाखेरि त्यस्तो हुनुहुन्न है।
अझै त यसो हेर्दा त अब दारी जुवाले त अलिक देखाउँछ होइन, उहाँको त हेर्दाखेरि पनि लगभग मैले सोचिरहेको थिएँ 40 जति हुनुभयो होला भनेर सोचिरहेको थिएँ।
30-35 वर्ष जस्तो देखिन्छ। मैले पनि 33-35।
आज म यो एक टाइम मात्रै खान्छु, हतपत म यो खानाहरू धेरै खाँदै खाँदिनँ।
तपाईँ भेज हो कि मासु नि खानुहुन्छ?
म अब मेरो भक्तजनले दियो भने म अघोर हो, मेरो समयमा म खान्छु। तर म यहाँ ल्याएर पकाएर यो गरेर म तनाव चाहिँ यहाँ ल्याएर मेरो ठाउँमा खाँदिनँ, बाहिर घुम्न गएको खान्छु,
खान चाहिँ खानुहुन्छ? जस्तो तपाईँ खानुहुन्छ, जहाँ भए पनि खानुहुन्छ।
ट्राभलको टाइममा चाहिँ अब
ट्राभलको टाइममा त म खान्छु, दियो भने दियो भने।
परिवर्तन त अब पहिला 10-15 वर्ष अगाडिको र अहिलेको अवश्य पनि परिवर्तन छँदैछ। अब खोलाहरू त्यो बेला नि अब यस्तै हो, ठाउँ त यस्तै हो यो भित्तापट्टिमा। अब अहिले भने हालसालै भनेको चाहिँ जे होस् यहाँ अब हाम्रो यो अघोरा बाबा एकजना आउनुभएको कारणले गर्दा चाहिँ अलिकति मान्छेहरू भिड लाग्यो, ठाउँ पनि बढी चिनिन थालेको छ। कहाँ बस्नुहुन्छ भन्दा सुन्दरजलको साइडमा, सुन्दरजल एरियामा भने त्यसले गर्दा चिनिन थालेको छ। मैले देखेको चाहिँ त्यो बेला बेला देखिरहन्थेँ, अब यतातिर आउनुहुन्थ्यो, अब बाबाहरू धेरै हुनुहुन्छ, वास्ता गरिँदैन खासै। अब त्यो आँखा परेपछि अब मिडियामा भएपछि टिभीमा आएपछि देखिन्थ्यो नि होइन। एक वर्ष जति भएको थियो मैले देखेको, नत्र यहाँ बस्नुभएको चाहिँ त्यही 5-6 महिना भयो होला सायद, त्यस्तै नै हो। होइन यस्तो छ, यसले नकारात्मक कुरा केही पनि दिएको छैन, आफ्नो ठाउँ चिनिएको छ। तपाईँको भनौँ न इन्डियाकै रामदेव पनि त ठुलो थिएनन् होला नि पहिला होइन, सानैबाट आएको। अब यसै गरी उहाँको स्पिच के छ भन्दा मैले नि हेरेँ, डाइरेक्ट प्रत्यक्ष कुरा नगरे पनि डाइरेक्ट हेरेँ मैले। उहाँको चाहिँ के छ टु the fact, यथार्थमा छ कि जे छ यथार्थ, टु the present छ। पास्टमा के थियो, भगवान् त्यो बेलाको के थियो, के हुनुहुन्थ्यो भन्ने भन्दा पनि कसरी राम्रो र स्वच्छ र यथार्थ प्रेजेन्टमा चल्न सकिन्छ भन्ने छ, त्यही नै राम्रो कुरा हो। अब चलेको राम्रो त हामीलाई त, किनभने रामदेव नेपालमा आउँदा त कत्रो भिड लाग्छ भने हाम्रै यही बाबा पनि त रामदेव जस्तै भइदियो भने त त्यो हाम्रो लागि राम्रै कुरा हो, राम्रो कुरा बोलिदिनु पऱ्यो, त्यही नै हो। अहिले चाहिँ खास चाहिँ के छ भने मिडियामा मात्र उहाँ हुनुहुन्छ, मिडियाको मान्छेहरू म्याक्सिमम् हुनुहुन्छ। अब यसै गरी भिड लाग्दै गयो, उहाँका बोली वचन राम्रा भए, किनभने हामीले राज हमाललाई मान्छौँ भने पक्कै पनि उहाँको कलाले उहाँलाई चिनेर त हो नि, त्यसै गरी उहाँलाई पनि फेमस हुनुभयो भने, राम्रो हुनुभयो भने त हाम्रो ठाउँको लागि पक्कै पनि ओडाले केही काम या नगरले केही पक्कै पनि गरेर संरक्षण एउटा गर्ने र उहाँलाई त्यही अनुसारको केही न केही त हुन्छ कि राम्रोसँग। मेन कुरा भनेको मैले अघि भने यथार्थमा जिउने कुरा सिकाउनु पऱ्यो। के हो भन्ने कुरा हामीले के गर्दा राम्रो हुन्छ, सत्मार्गहरू देखाउन सक्ने, त्यस्तो खालको मोटिभेसनल स्पिचहरू दिन सक्ने मान्छे हो भने बाबा भन्दा पनि हामीलाई चाहिँ के भन्छ इन्सपिरेसन दिन सक्ने र मोटिभेसन दिन सक्ने खालको मान्छे हुनु पऱ्यो। त्यो भयो भने त्यसको हो भने त्यसको लागि त हामीले संरक्षण गरिहाल्छौँ नि। मेन त्यो हुनु पऱ्यो, नकारात्मक हुनु भएन। मैले अघि भने जस्तै होइन, यसले चाहिँ ब्याड इन्फ्लुएन्स गर्नु भएन कि त्यही हो, त्यही त हो नि। अब अहिले तपाईँहरू आउनुभएको पक्कै पनि धेरै आउनुभएको भने कारण पनि राम्रो बोलेरै आउनुभएको हो नि, नराम्रो बोल्नु हो त को आउँथ्यो र होइन। ठिकै छ, यस्तै गरी अलिकति राम्रो भएको राम्रो हाम्रो लागि।
बाबाको हजुरलाई यो कहाँदेखि थाहा पाउनुभयो, कसरी थाहा पाउनुभयो बाबा हुनुहुन्छ भनेर? कि युट्युबबाटै थाहा पाउनुभयो कि अथवा कोही मान्छे मार्फत?
युट्युबबाट थाहा
तपाईँले हेर्नुभएको थियो?
थिएन। मलाई यस्तो खोल्नु मलाई केही आउँदैन। म सिर्फ फोन गर्ने हो, फोनमा बोल्ने हो, त्यति हो, अरू मलाई केही पनि आउँदैन।
ए युट्युब हेर्नुहुन्न तपाईँलाई थाहा छैन? कसले दाइले कि कसले हेरेर जा भन्नुभयो तपाईँलाई कि यहाँ दाइ पनि हुनुहुन्छ?
दाइले लिएर आउनु।
हुन्छ, अब भनेपछि बाबाजीलाई समस्याहरू राख्दै हुनुहुन्छ एकछिनमा।
अब त्यहाँ पालो आएको छैन, पालो आएपछि राख्छु।
ल,
अरू ठाउँहरू पनि जानुभएको थियो यो समस्या लिएर त्यहाँ आउनुभएको?
छैन, कहीँ पनि गएको छैन।
मा यस्तो हजुरले जुन समस्या भनिरहनु भएको छ, यस्तो समस्याहरू देखाउने ठाउँ काठमाडौँमा अरू पनि धेरै ठाउँ छन्, तर यहीँनिर चाहिँ हजुर किन आउनुभयो?
म कतै घुमेको छैन, मैले कतै चिन्दिनँ, म कतै चिन्दिनँ।
हजुर,
यस्तो हेराउने ओर्ने केही मलाई थाहै छैन।
भनेपछि बाबाको विश्वास लिएर तपाईँ यहाँ आउँदै हुनुहुन्छ।
हेर्नु त मेरो बुबाले नै हेर्नुहुन्छ, तर मैले बुबालाई हेर्न लगाएको छैन।
हजुरलाई यहीँनिर आउन मन लाग्नुको कारण चाहिँ के हो? त्यति टाढादेखि आउनु भएको छ।
अब यहाँ छ अरे भनेको सुनेर अनि म आएको।
अनि मन्दिरहरू चाहिँ कुन मन्दिरहरू देखिराख्नु भएको, कुन भगवान्को मन्दिर
बाबाजी बस्नुहुन्छ अरे। मन्दिरहरू त अब म पहिला योभन्दा 12 वर्ष अगाडि मन्दिरमा चाहिँ जान्छु भनेको होइन, मनोकामना घुम्न जान्छु चाहिँ भनेको थिएँ।
हजुरको सपनामा भनेको?
विपनामै म जान्छु भनेको थिएँ मैले बिहे नगर्दै, अनि म गएको छैन।
तर अहिलेसम्म जानुभएको छैन।
अनि न त्यस भएर नै देख्या हो कि भनेर त्यही आश गर्दैछु।
त्यस्तो भित्र केही न केही त भयो होला पक्कै पनि, त्यसै त आँसु आएन होला हजुरको। के भएर चाहिँ आँसु आयो हजुरलाई, के भएर रुन मन लाग्यो त्यो बताइदिनुहोस् न।
रुन त रोएको त होइन, त्यो मलाई एकदमै यस्तो झ्याम्म झ्याम्म बनाइराख्छ समय समयमा। अनि खास के भएको रहेछ र, अब जति पनि उयस गर्दा भएन होइन, अनि उहाँले उयस गर्न सक्नुहुन्छ कि भनेर त्यही उयस गर्न आएको, खास त्यस्तो केही पनि होइन।
हजुर यो जुन झ्याम्मा झ्याम्मा बनाइराख्छ बेला बेलामा भन्नुभयो हजुरले, त्यो कस्तो किसिमको झ्याम्मा झ्याम्मा के कस्तो?
समय समयमा यत्तिकै कस्तो झ्याम्म बनाउने अनि कस्तो फन्न घुमाउने, अनि ऊ हुँदैन के, केही पनि नदेख्ने, कालो निलो हुन्छ के, अनि यताउता के थाहै हुँदैन। अनि फेरि ढल्न चाहिँ त्यस्तो मिर्गी रोग लागेको जस्तो ढल्ने यताउता त होइन, म आफै कन्ट्रोल गर्छु। अनि त्यही भएर खास के रहेछ र, अनि त्यही सोधौँ अनि उस गर्नु पऱ्यो भनेर आएको, अरू त केही होइन त्यस्तो।
अनि हजुरले त्यसको त्यो समस्या हजुरको जुन भन्नुभयो अहिले, त्यो समस्याको समाधान हाम्रो यहाँ अघोरी बाबाजीबाट पाउनुभयो त हजुरले?
अब हुन्छ होला भन्ने आशा गर्नु पऱ्यो, आशा गरेर आएको, विश्वास गरेर आएको हो, हुन्छ होला भन्नु पऱ्यो।
उहाँसँग हजुरको केही कुराकानी भयो त? के के भन्नुभयो उहाँले यो विषयमा?
के हुने अब आफ्नो कर्ममा भाग्यमा लेखेर आएको कुरा अब भइहाल्छ बिस्तारै, आत्तिन हुँदैन, समाधान हुन्छ भन्नुभएको छ, अरू केही भन्नु भएन।
हजुर यो किसिमले यस्तो किसिमले गर्दा चाहिँ समाधान हुन्छ भनेर त्यस्तो केही भन्नुभयो कि?
आज चाहिँ भन्नुभएको छैन, केही पनि भन्नुभएन। आज एकदमै धेरै भिड भएको भएर केही पनि भन्नुभएको छैन। अनि त्यही फुकिदिनु भयो, त्यति, अरू केही पनि होइन।
हजुर। अनि हजुर वास्तवमा रुनु भएको चाहिँ त्यो हजुर
होइन, म रोएको चाहिँ होइन, मलाई एक यस्तो अलि यस्तो उस गरिरहेको छ कि अलिअलि हल्लाइरहेको छ, अनि फेरि झ्याम्म झ्याम्म बनाउँछ, त्यही हो मेरो समस्या भनेको। अनि त्यही के भएको रहेछ र किन रहेछ भनेर सोध्नलाई आएको थिएँ। अनि एकपटक बच्चाहरू लगेर नि जाम आज सटरडे छ, बच्चाहरूलाई पनि घुम्न पनि हुन्छ, सुन्दर जल भनेको हामी कहिले आएको छैन, अनि त्यही भएर ठाउँ पनि राम्रो लाग्यो, अनि त्यही भएर आएको, अरू त केही पनि होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ? अब
कहाँबाट आउनुभएको?
म स्वयम्भूदेखि धेरै टाढादेखि हो नि। अब यहाँबाट उस गर्दाखेरि त लाग्छ हामीलाई त 3 घन्टै लाग्दो रहेछ जाँदा मात्रै, जाम भयो भने आउँदा पनि 3 घन्टा लाग्दो रहेछ। त्यति टाढाको बाटो आएको, कोही आएको छैन, यही दुईवटा बच्चा र म मात्रै आएको। अनि वास्तविक भन्नुपर्दा चाहिँ त्यति हो मेरो समस्या भनेको, बाँकी घर आएपछि त भइहाल्छ, अरू चाहिँ केही छैन त्यस्तो मबाट। तपाईँहरूलाई कस्तो लाग्छ?
त्यो समस्याको उपचार गर्न अन्त कतै पनि जानुभएको थियो?
गएको हो, भएको थिएन। अनि अब यहाँ अन्तिम यहाँ हुन्छ कि भन्ने आशा, अब आशा गरौँ, भयो भने भइहाल्यो होइन, अब नभएपछि अब
कसरी थाहा भयो?
यहाँ मैले युट्युबबाट देखेको थिएँ, अनि युट्युबमा हेरेर अनि सोध्दै सोध्दै पिएनपी मिडियाको भाइहरूलाई सोधेँ, अनि त्यसपछि आएको।
आउनुभन्दा अगाडि र आइसकेपछि केही लाभ अनुभूति भइरहेको छ?
आउनुभन्दा अगाडि त खुल्दुली लगाइहाल्छ नि, कति कहाँनिर होला, कस्तो होला, यस्तो हामीलाई यस्तो प्रब्लम हुन्छ, केही समस्याको समाधान हुन्छ कि भन्ने आशा लगाइहाल्छ नि। अनि त्यही हो, आइसकेपछि फेरि जस यहाँ हुनुहुँदो रहेछ, आफूलाई यस्तो समस्या परेको अब निको भइदिए हुन्थ्यो भन्ने हो, त्यही हो। अरू त के भन्नु छ र।
अब फेरि हजुर यो अर्कोपल्ट पनि यहाँ आउने योजना बनाउनु भएको छ कि के छ?
अब बिस्तारै सन्चो भयो भने आउन पर्ला के रे, फुर्सद भएसम्म। अब फेरि म खासै भ्याउँदैन के रे, अब बच्चा भएको मान्छे होइन, अरू कोही छैन हेरिदिने मान्छे, त्यही भएर समय भएसम्म उहाँले बोलाउनु भयो भने फेरि फुक्नको लागि आउन पर्छ भन्नुभयो भने चाहिँ आउन पर्ला, नै भने आउँदैन मलाई, थाहा छैन पछिको भाग पछि नै समयले बताउँछ, अहिलेलाई चाहिँ